गुड मर्निङ सेवा, नमस्ते, म मनिषा राई, तपाईँहरूलाई स्वागत छ मेरो फेरि नयाँ भिडियोमा। आज चाहिँ हामी आइतबार हो, सिस्नो खाने प्लान छ, त्यही भएर हामी चाहिँ सिस्नो टिप्न जाँदैछौँ हस्पिटल छेउमा। हस्पिटलमा आइसकेको छ मेरो छोरी। त्यहाँ के गरेको छोरी उठ्नुहोस्। त्यो स्मिता चाहिँ गइसकेको छ टिप्नलाई। हाम्रो सिस्टर चाहिँ यहाँ पूजा गर्दै हुनुहुँदो रहेछ। टुङडुङ टुङडुङ। छोरी आउनुहोस्, आउनु। त्यहाँ सिस्नो टिप्नु गइसकेको छ, डान्स गर्दैछ पुरै। आइसकेको छु म। हामी चाहिँ यहाँनिर स्मिता राईले चाहिँ मस्त सिस्नो टिप्छ, म चाहिँ त्यहाँ मेरो छोरी छ, हेर्नु पनि हुन्छ।
हामी चाहिँ अब सिस्नो खाने हो।
लुटी यहाँ गएर यस्तो राम्रो छ कि दामी छ कि सिस्नो। यहाँ सरहरूले खेतीबाली पनि लगाइसकेको छ।
राम्रो। अरे मलाई
मलाई चाहिँ लुटी पर्छ।
टिप्ने टिप्ने
ल ल, अरू यसको पात त छास्नुपर्छ कि पर्दैन?
पर्दैन नि, पात खाने हो त हावा।
खै अनि हामी त बर्खामा त पात छासेर गर्छौँ त।
यो पात
जस्तो मेरो जिब्रोमा घाउ भएछ, अझै पनि जिब्रो लटपट्टिरहेको छ।
ए पातै खाने हो कि पात छास्नु
कमल दाई, ए दुईवटा भिन्डी दिनु न हामीलाई सिस्नो खानुलाई।
टिप्दा हुन्छ कि के हुँदैन? के हुँदैन?
लौ ल, ऊ चाहिँ यहाँ सिस्नो टिप्दै गर्छ। त्यतिन्जेल चाहिँ म भिन्डी लिएर आउँछु। मेरो छोरी टुनटुनु चाहिँ त्यही छ। छ के भिन्डी दाई? अब भिन्डी चाहिँ चाहिन्छ नि त सिस्नको लागि, एकदम मस्त। यहाँ सरहरूको बगैँचामा जानु पर्यो। म हस्पिटल है यो चाहिँ गाई हाम्रो हस्पिटलमा सिस्नो टिप्न आएको म। बगैँचामा नजाऊ तिमी। ल ल, मैले भिन्डी पनि पाएँ। माने हो कि मेरो हात चाहिँ जहिले छोरीले ए ए ए ल उठ। दुईवटा भने तिनवटा त लान्छु, चारवटा लानु पऱ्यो, चिप्लो त चाहिन्छ नि त। मैले लिइसकेँ। राम्रोसँग टिप है, राम्रोसँग टिप।
ल म एकदम राम्रोसँग टिप्दैछु। तर यो झोर भएछ यता,
यति भइसकेको छ, लडी झरौला फेरि सिस्नमा।
लड्दै झर्दैन।
अनि छोरो
हेर न पातमा कुनै कुनैमा किरा आयो, किराको फुल गएर फेरि घरमै
टिपेर छ यसले,
पातमा कुनै कुनै आउँछ किरा।
त्यो होला नि
हेर न यहाँ मसिनो सेतो पहेँलो पहेँलो किरा न हो कि है साँच्चै?
किराको दाना। अनि छ्या फालो त्यो,
अरूमा त छैन नि, छैन अरू।
पत्ता नहीं। के म टिपौँ त?
टिप आऊ,
तिमी पनि टिप नि त।
टिप नि टिप, तिम्रो भिडियो
भयो,
किन बो, किन बो?
जिब्रोमा घाउ छ कस्तो बोल्नु। झन्डै लड्छ अरे सिस्नमै मेरो अनुहार त यहाँ झोसिन्थ्यो।
ओइ मनिषा
यहाँ राम राम। मेरो छोरी टिप्दै गर है, मेरो छोरी हेर्छु म।
औ टिप्ने ल
के तिमीलाई अल्छी लाग्यो टिप्नु?
टिप नि त।
मेरो टुनटुन कहाँ गयो?
खाएपछि जे पनि मिठो हुन्छ।
आठु छिटो घाँस पनि पाएँ। यतिले पुग्छ त?
उपरतिरको ठुल्ठुलो टिप न।
छोली के भयो? ओ हेलो छोरी, सिस्नो टिप्न आएको? आ आ आ लेखेर बिहान बिहानै। मैले चाहिँ गाई सिस्नो टिप्नै सकिनँ कि, किनभने लास्टै चिल्यो। पहिला बचपनमा त हामी सिँगान लाउँथ्यौँ, सिँगान लाउनु नहुने अब के गर्नु।
के भयो?
केले टोकिदियो मेरो छोरीलाई? केले टोको छोला? हेर्नुहोस्, जाउँ घरले जानुहोस्। ए स्मिता राईले टिपेर हिँड्नु नाचेको नाचेको छ चाहिँ। मनपर्छ सिस्नो तिमीलाई नि?
मलाई त कति मनपर्छ।
तिमी त अचार बिना पनि खान्छौ होइन यसलाई?
खान्छु नि अचार बेगर त।
म त अचार बिना त एक गाँस एक चम्चा पनि खाँदिनँ सिस्नो।
म त
ल हामी चाहिँ लाग्यो सिस्नो बोकेर। यो मेरो टुन्टुलु भ्लगले फेरि मलाई यस्तो दुःख दिन्छ कि।
मेरो एउटा नि फोटो खिचिदिनु न।
ल ल हजुर हस्, मेरो पनि खिच्छु नि।
अनि खिच्नु नि। ल।
यो चाहिँ मकैको पिठो लाउनुपर्छ कि साथीहरू यसरी, किनभने चाहिँ नि यो किन भन त किराको फुलहरू छ भने, किराहरू छ भने झरोस् भनेर होइन। चिल्छ होला हौ म त। अलिअलि त पात छास्नुपर्छ होला हौ स्मिता।
छासौँ न।
अलिक लाउँछु ल सबै।
ल
ठुल्ठुलो म त काबुै बनाइसक्यो हौ सिस्नोले त। म त यही केलाउनु झ्याउ लाग्छ र म खानु चाहिँ मनपर्छ तर अल्छी लाग्छ कि केलाउँदाखेरि कति चिल्छ नि त। के ढङ्ग नगर हौ। तिमीलाई एउटै चिलेन हुन्छ, मलाई यहाँ झननन झननन पारिरहेछ।
मलाई त्यही अघि फोटो खिच्दा मात्रै चिलेको नि।
हामी चाहिँ के गाउँमा बस्दाखेरि यस्तो बर्खा मासमा चाहिँ पात छासेर खान्थ्यौँ के, यो पानी छोक्रे हुन्छ नि, पानी छोक्रे हुन्छ भनेर।
पात छासन।
अलिअलि माथिको ठुल्ठुलो चाहिँ गर्छु ल, मेरोले त गर्दै गर्दैन कि, चिल्छ। ठुल्ठुलो चाहिँ छास्छु। आउँछ कि सिस्नो पकाउनु तिमीलाई?
आउँछ।
म त युदिना सिस्टर हुँदा चाहिँ टन्न खाएँ, युदिना सिस्टरले मजाले पकाउँछ होइन, कति खाइयो। युदिना सिस्टर जापान गएदेखि त मैले खाएकै छैन हौ, जापान गए त होइन, यहाँदेखि जाइ छोडेर गएर।
अस्ति नै मैले खुवाइनँ,
कोहीले?
बिर्सियो मान्छे।
ए अस्ति मेलिना दिदीले खुवायो, तिमीले खुवाएको त पोहोर युदिना नगई पो होला त हौ स्मिता।
होइन, मैले अस्ति नै हो।
कहिले? म त होइन, मैले खाएको छैन, तिमीले पहिला पहिला चाहिँ खुवाएको थियौ,
मैले बनाएको थिएँ कि तिमीले खाएन? मैले अस्ति नै पनि बनाएको थिएँ, तिमीले नखाएको क्या, साँच्ची बिर्स्यो क्या खानु।
मलाई दिएनौ होला हौ।
होइन, मैले दिनु खोजेँ जस्तो लाग्छ।
अस्ति खाइन भन्दाखेरि अस्ति मेलिना दिदीले, विशेष मेलिना दिदीले अस्ति खुवाउनु भएको थियो एकचोटि,
मैले त खाएँ नि अस्ति नि दुई तिनचोटि।
मैले खाएको छैन। तिमीहरू त बनाउँदा खाइराख्छौ, म त अल्छी लाग्छ कि यो सिस्नो केलाउनु।
म त अल्छी लाग्दैन, खानु मन लाग्यो भने त।
त्यही भएर चिल्छ नि त नि सिस्नोले धेरै। यस्तो दामी पकाएर खाइन्छ कि आज। अचार पिस्छु म, तिमी सिस्नो पकाऊ, म अचार पिस्छु।
ल फेरि म सिस्नो पकाउनु मिठो आउँछ कि।
दाल उसिनिसकेको छु मैले त्यहाँ मस्याम। ढोडे मास कि ढाडे मास हो के हो? ढोडे हो कि ढाडे मास?
ढोडे मास।
ढोडे, ढोडे भने चाहिँ के हो? ढोटको त होइन।
ठुलो खालको होला, कालो मासुसँग मिठो हुन्छ नि।
कालो मासुसँग त मिठो हुँदैन होला है।
कालो मासुसँग मिठो हुन्छ।
म त कालो मासु त त्यत्तिकै मन पर्दैन।
म त कालो मासुसँग मनपर्छ सिस्नो त,
हामीले त खाएको छैन, मैले त कालो मासुसँग एकचोटि पनि खाएको छैन।
मिठो हुन्छ।
जहिले मस्यामसँग मात्रै खाएको छु। यो पात फाल्यो भने चाहिँ नि पानी छोक्रे हुँदैन अरे कि आजभोलि त। यस्तो हामी चाहिँ डाँफ डाँफ खान्थ्यौँ पहिला बर्खामा।
ठिक छ ल।
अहिले लम्बिका दिदीले भनेको अहिले चाहिँ यो प्रेग्नेन्ट छ अरे, भदौमा असोजमा खुल्छ अरे, अनि यो चाहिँ अहिले प्रेग्नेन्ट छ अरे के यो सिस्नो, त्यही भएर मिठो हुँदैन अरे। जिब्रोमा घाउ भएर चाहिँ यस्तो बोल्नु पनि मिलेको छैन। तपाईँहरूलाई चाहिँ साथीहरू कतिको मनपर्छ सिस्नो? म चाहिँ चरक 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 मजाले यहाँ करोडौँको भिन्डी काट्दैछु हस्पिटलबाट। यहाँनिर हामीले लिएको भिन्डी, चक्कु पनि मेरो कहाँ हरायो क्या अर्को,
के रहेछ यो मान्छेको त सबै कुरा हराउने।
कहाँ राखेँ राखेँ कि त्यहाँनिर थियो, कहाँ राखेको छु।
अस्ति नयाँ चक्कु देखेर हात काटेर।
के गरेर?
काँक्रा काटेर खै चक्कु यसो गरेर क्या गरेर पठाएको थिएँ, यहाँ औँला काटेर।
अब चाहिँ यो भिन्डीले चाहिँ चिप्लो बनाउँछ कि सिस्नोलाई नि, अनि चाहिँ मिठो हुन्छ गाइजहरू। भिन्डी लाएर खानुहोस् है तपाईँहरू पनि। बारीमा नर्चे भन्ने र चिप्ले भन्ने पाउँछ, त्यो पनि लाएर खान सक्नुहुन्छ तपाईँहरू गाउँमा हुनुहुन्छ भने। गाउँमा त यो झन् भिन्डी नहुने कुरै भएन।
नर्चे चिप्लो हुन्छ। मैले पनि खाएको पहिला त्यसको साग माइतमा।
मैले साग चाहिँ होइन, सिस्नोमा चाहिँ लाएर खान्छु।
मैले त साग नि खा जस्तो लाग्यो।
कस्तो हुन्छ साग?
मिठो हुन्छ ठिकै। थुप्रो त हो खाएको अनि बिर्सिसकेँ नि, अहिले त खाएको।
ल।
स्टप।
नो स्टप, अब लगेर लाउने। ल्याऊ। औ यहाँ सिस्नोमा चाहिँ झ्याप्प पारेर यति लगाएपछि यतिले त हुन्छ। कागती छैन नि?
छ त पर बोटमा।
छिपेको छ त। अब यसलाई के, ल हाम्रो चाहिँ सिस्नो यतिको भइसकेको छ साथीहरू। अब चाट चाहिँ म यहाँनिर अचार, टमाटरको अचार यहाँ देखाऊ। अकबरे खुर्सानी यहाँ छ, यो रुख धनियाँ, टिमुर। यसलाई चाहिँ म एकदम मजाले, कस्तो खुट्टा गलिहाल्छ हौ मेरो चाहिँ यो।
आज त मिठो मिठो अचार खुवाउने भयो मनिषाले यार।
मिठो खुवाउँछु। कागती चाहिँ कहाँबाट ल्याउनु कि?
कागती त्यहाँ छ त। अलि अम्ली पस्यो होला।
टिपेको छैन होला।
खै हेरेर म टिपेर ल्याउँछु।
अचार चाहिँ मसिनोमा पिस्नु जान्दिनँ है गाइजहरू। ए ल, यसलाई चाहिँ छुट्याउनु पर्छ क्या र। यस्तो अर्ग्यानिक खाने भए आऊ मेरो घरमा, होइन? अब ज्वाइँ हुनु मन छ भनेर भनौँ भने बिहे गरिसक्यो, के गर्नु?
अब पाहुना।
पाहुना भनेर, पाहुना बनेर
दुई दिनको पाहुना।
चार चार ढिरी लाग्छ है यो अकबरे खुर्सानी।
ल खानुपर्छ, पिरो खानुपर्छ। आज त मिठो अचार खानु पाइने हो यार।
तिमी यो सिस्नो पकाउँदा अचार बिनै खान्छौ भात?
अँ, अचार चाहिँ फेरि बनाइराख्नु अल्छी लाग्छ मलाई।
हजुर, पकाउँदैछु। खाने तपाईँ नि? हुन्छ ल। यो चाहिँ आफ्नै बारीमा फलेको, तर पैसा लाएर किनेको है, आफ्नै बारी होइन, अर्काको बारीमा फलेको, पैसा लाएर लिएको।
टमाटर।
टमाटर हो। यहाँ पैसा बिना आउँदैन पाइला पाइलामा पैसा चाहिन्छ।
केही पनि।
मलाई चाहिँ अचार अलिक धेरै खान्छु क्या, त्यही भएर अलिक नुन चाहिँ बेसी भयो भने जस्तो छ।
नुन बेसी?
छुट्यो क्या।
बिस्तारै गर नि त, बिस्तारै। आस्ते आस्ते, धीरे धीरे धीरे।
उसिनेर गरेको भए यो पोखिँदैन नि। ए मजाले यो ल्यासेक्क हुन्छ। यो मेरो सेलरोटै नभएर हो कि किन? मैले हात धोएछु ल गाइज, फेरि आधी चाहिँ उठाउनु कि क्या हो, अनि आधी पिस्नु। यहाँ चाहिँ हामी पकाउनु सुरु गऱ्यौँ। यहाँबाट ल्याउ न सिस्नो चाहिँ यहाँ भाँडामा। ओ my God, अट्दैन कि क्या
हो क्या हो?
सानो भाँडा।
खानु पर्छ।
ए सिस्नो चिन्छ टुनटुन।
ए सानो जाउनु। आमालाई सोध नि त नि, काँक्रा नसोधेको।
अब सोध्छु ल। अब यसलाई चाहिँ एकछिन यत्तिकै छोडिदिने हो।
अब सिटी लगाइदिने होला।
होइन, एकछिन त घट्नु दिनुपर्छ नि, अहिले त बिर्को मारिदिने होइन, एकछिनबाट।
ल।
सिटी। तिमी कसरी पकाउँछौ?
म त सिटी पो लगाइदिन्थेँ।
डाइरेक्ट? ल ल।
पानी थप।
गरिदियो। ल, हामी चाहिँ यहाँ कागती टिप्न आएको। कागती हेरेरै म चाहिँ तर्सेँ, कहाँ छ कहाँ छ दानो। उहाँहरूले जान्छ बिच बिचतिर दानो टिप्नु, ऊ अलिक ज्याद्री छिन्। म चाहिँ यहाँ
साँच्चै छैन क्या यार।
छ नि त छ नि, टिप्न सकिँदैन।
एउटा लट्ठी ल्याउँछु पछि।
उतापट्टि बगान सरको घरपट्टि त छैन होला।
छैन
लट्ठी आमा, तिम्रो सिठी लाग्यो है भातको। तिम्रो साइला छ कि छैन?
मेरो होइन, तिम्रो होला।
मेरो चाहिँ अघि सिठी लगाएर नि
आया मच्चु यत्रो घाउ बनाइदियो यहाँ, कस्तो रहेछ काँडाहरू त यहाँ।
हो। मैले यहाँ सिस्नाले कति चिलेछ झ्याम के झ्याम, त्यही घोच्छ भनेरै म त्यहाँ नटिपेको।
छैन क्या मुला।
ल त्यस्तो हुन्छ सिस्ना।
ओह यहाँ र, my गॉड, यहाँ र त यहाँ
खै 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 ब्लड आओस् नआओस्। ए मासु च्यात्दैछ ल।
ब्लड नआयो यहाँ र त
हो ल यहाँ ल मेरो गर, म ल मर्छु थुक्का यति गर्दै।
यहाँ।
हेर मेरो भिडियो गर।
ल कतिको पारा ल्याउँछ मनिषाजीले, कसले पारा ल्यायो भन्दा मनिषाजीले भन्दै थियो।
सिस्नाले चिलेर झ्याम्म भएको छ।
लु है लु है, ओहो ओहो ओहो,
ए ए मासला
गाह्रो छ नि पुरै काँडे काँडा काँडे काँडा।
ए एउटा पायो।
पारा ल्यायो पारा ल्यायो मनिषाले पारा ल्यायो। ऊ माथि बारी छ लट्ठीले हान्ने।
आया
बिस्तारै बिस्तारै।
दुईटा यसैले त मलाई त चारवटा जति त आफै खान्छु।
ल मेरो त घाउ अब मुड खराब छ क्या मेरो आज, मुड खराब छ।
ऊ मेरो छोरीले ल यति लैजाउँ है नखा।
ल ल ल त्यति नै ल जाउँ।
छोली रुमाल्ने होइन र पानी, हामी त्यतिखेर रुमाल्छौँ त।
के गर्छ बनाउनु।
यामी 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 सिस्नो बन्दैछ यहाँ, देख्न सक्नुहुनेछ तपाईँहरूले प्रत्यक्ष। यतिकै कि अझै मार्नुपर्छ। ल हामी चाहिँ साथीहरू अघिको सिस्नो ल्याएर पनि अब हामी चाहिँ खान लागि कहाँ खाने नखाने?
मिछ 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 मिछ
ए लैसकेको राम्रो मेरो
मिलाइदिएको थियो नि तिमीले। ल खाऊँ, कस्तो भएछ?
हजुर उठ्यो ल्याउनु त मन। ओहो चलिसक्यो, जानुहोस् त मम्मा। के गर्नु बच्चा भएपछि मम्मा त मम्मा गर्छ।
म चाहिँ चम्चीले बजाउँछु।
सिस्नो खै त थप्नु ल।
हुन्छ, पुग्छ मलाई।
बर्खाको सिस्नो मिठो हुँदैन भन्थ्यो, कस्तो भएछ सिस्टर?
त्यस्तो भनेको साह्रै जहिले नै मिठै हुन्छ।
मिठो भएको छ।
ल्याउ अचार चाहिन्न?
उचेहरू लगाइसकेको छु मैले।
ए अगाडि नै उता भिडियो बनाउनु भन्दा अलिक खाइसकेको छ के?
अहिले खाँदैछु हौ भिडियो बनाउँदै।
खै काटी त झर्दैन र हौ र।
छ अलिअलि
सिस्नो र पनि उसले चाहिँ चम्चाले खाँदैछ किनभने के भयो तिम्रो?
काँडाले घोचिदियो नि कहाँ कहाँ तिमीलाई।
मेरो यहाँ सिस्नाले चिलेर हातै झन्झन भइरहेछ।
म चाहिँ त्यही भएर यहाँ चम्चीले खाँदैछु फ्रेन्ड्सहरू।
खै पिरै भएन त चारवटा खोर्सानी लाउँदा नि।
पिरो छैन रे, यस्तो पिरो छ ठ्याट मनिषाको।
मिठो भएन छ सिस्नो, खल्लो भएछ। साँच्चीकै बर्खाको सिस्नो मिठो हुँदैन, नखानु तपाईँहरू पनि कसैले। टिमुरको बास्ना पनि आएन त नि, धनियाँ र टिमुर पनि लाग्थ्यो त।
मलाई त खानु भयो हुन्छ। दाल नझानेको तिमीले, त्यही भएर पो रहेछ नमिठो भएको।
छ्या दाल चाहिँ के तिमीहरू लसुन लाएर जान्छौ?
अह जिरा मसला
छ्या म त मिठो लाग्दैन है त्यस्तो झानेको सिस्नो चाहिँ।
मलाई त मिठो भयो।
मिठो रहेछ।
हरियो
आज चाहिँ बल्ल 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 भेज खाएको है कति दिनमा।
न मासु नरुच्ने होइन।
आज तिमी मासै लिन जान आँटेको थियौ कि?
हिजो ल्याएको त मासु कहाँ दिनको खानु त नि, दिनको मासु खाँदा नि त जोगी पो भइन्छ। छाक्कै पछि दिनको राम्रो नि होइन।
अनि अस्तिको दिन पनि मासै खाएको त नि तिमीहरूले नि सुँगुर।
अनि धेरै बाटेकै कुखुराको पनि खानु।
आज म माइत जान्छु।
जाऊ जाऊ, खुसीले मक्ख भइरहेको छ मान्छे।
के को मख हुनु? काम गर्नु जाँदा नि मख हुन्छ, खानु जाँदा पनि मख।
खानु अनि माइत भनेको माइत हो नि, काम गर्नु साँच्चै होला।
टेन्सन हुन्छ नि मलाई।
माइत भनेको माइत, काम गर्नु जाँदा म त खुसी हुन्छु।
मेरो नानी सुत्दैन कि त्यो धेर बोलबमहरू हल्ला हल्ला गर्छ नि त,
ए अँ
अनि निन्द्रा पुग्दैन।
सिधा दालहरू खानु छ
ए, सबै पुग्यो होला।
तन छ है अझै अब यो सिन्ताले खान्छ होला बेलुका
बेलुका।
कि चारोलाई लगाइदिनु हो सुँगुरलाई। भिडियो बनाउँदै भात चाहिँ सेलाइसकेको छ।
त मेरो डल्लै छ त।
तिमीलाई मधेसी चामल खानु मन लाग्दैन रे स्मिता?
मन लाग्छ नि बासमती चामल त
बासमती अर्को चाहिँ यस्तो यस्तो जिरा मसिना मन पर्दैन होइन?
ठिकै लाग्छ, मनपर्छ नि। अब नखाएर के अन्त, मेन चाहिँ बासमती मनपर्छ।
त अचार खाएनौ त, मैले खाएँ त धेरै।
मैले खाएँ नि।
ल तिमी त अचार बिना नै खान्छौ होइन? म त अचार बिना मिठो लाग्दैन है।
तर दाजु दिउँसो चाहिँ चटपटे पानी दामी बनाएर खानुपर्छ है, वाउ खालको घरमै बनाएर चिप्प अम्लो।
थाहा छ नि फेरि म जुठाभाँडा गराउँछु भनेर।
आ त मेरो त यहाँ घाउ छ, म त जुठा गर्नु सक्दिनँ।
ए यस्तो इत्रीको घाउले चाहिँ आफ्नो हात कति कति काटेको थियो त गर्दा चाहिँ चिलेको झन् झनन झनन भइरहेको छ।
अझै चिलेको त बरु के हुँदैन, यो काटेको त जोगाउनुपर्छ नि। साँच्चै हो, यस्तो त जोगाउनुपर्छ
जोगाए त्यो इत्रीको काँडा।
हो के।
ए छोरी यहाँ नो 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 नो
खोइ साँच्चै हो, यति गएर काटेछ नि त, जोगाउनुपर्छ यस्तो त नि।
गएर काट्यो होइन नगर। त्यसो भए प्लान क्यान्सल।
हो
उसको त यत्रोको दुलो देखाउँदैछ।
त्यो त छ मान्छेहरू के
भाँडा माझ्नु भनेपछि तिम्रो तोरीको फुल निस्किहाल्छ।
त्यस्तो होइन, भाँडा माझ्दा भनेपछि घाउ भएर मात्रै।
साह्रै ठुलो घाउ। मेरो छोरी चाहिँ यहाँ डिस्टर्ब बनाइरहेको छ क्या। लो चार्ज पनि छैन।
मिठो छ मिठो,
नआउन यहाँ, यहाँ आउन रे उसलाई पनि
तर अहिलेको पहिला जस्तो त्यति मिठो चाहिँ नहुने रहेछ तर मिठो चाहिँ मिठो छ।
भनेको थिएँ नि मैले अहिले मिठो हुँदैन पानी छोक्दै हुन्छ भनेर।
पहिला जस्तो चाहिँ त्यति अलिक मिठो हुँदैन होइन, सही छ।
अब यो फुल्छ अनि मिठो हुन्छ क्या।
तर नुन नलागे जस्तो लाग्यो मलाई दालमा,
घाउ दुख्यो।
धेरै अम्लो खायो यार यो मान्छेले त।
थुक्का कति खान्छ यो अम्लै छैन।
भातमा त मलाई धेरै अम्लो मन पर्दैन, पानीपुरी चटपटेमा चाहिँ फेरि मनपर्छ।
तिमी नखानेछौ यो म खाइदिएँ ल अचार।
हो भात पनि रुच्नु छोडेन मलाई, के भएको नलाइदेऊ न है, यति भातै रुच्दैन हौ, के भएको
खाऊ न सिस्नो यहाँ छ त, खाऊ न। के भयो त, गर्भवती भयो कि?
छैन त्यस्तो। के भयो के भयो, हिजो आज भात अलिक रुच्नु छोडेन,
रुचाउनु जबरजस्ती।
गाह्रो छ हौ मलाई। कति बज्यो यार? ए 10 बज्नु लागेछ त नि, सायद पढाएको छैन त नि।
तिम्रो छोरी स्कुल पठायो? हँ?
अहँ
आज मार्ने भयो साइलाले।
सिस्नोमा नुन नलागे जस्तो लाग्यो मलाई त,
अब खाइसक्यो अनि नुन लागेन, लागेको थिएन नि के गर्नु।
सुरुदेखि नै नलागे जस्तो लाग्यो क्या। नुन थप्छु म त थोरै।
मलाई पनि ल्याउ त जाउँ। ए नुन ल्याउनु पहिले, म यसमा लगाएर खान्छु। सिस्नो पनि ल्याउ ल थोरै, कुकरै ल्याउ न,
नुन चाहिँ चाख्नु बिर्सेको रहेछ क्या बिचरा, सिस्टरलाई पनि यस्तै खुवाइयो
मलाई त ठिक्क भएको थियो।
हो र।
अँ।
कति लानु
अलिक ल्याउ न। तिमीलाई अचार खाने नखाने म खाइदिउँ सबै।
मलाई लाए, म खाउ लाए। नुन चाहिँ लाउनु चाख्नु बिर्सियो छ कि
मैले त्यो दाइसित कुरा गरेको छु, तिमीलाई कल गर्छ होला एकबार। उसले पछि तिम्रो नम्बर पनि पठाइदिएको थियो। तिमीलाई कल गर्छ होला। कल गरेर मलाई सामान हालिदिनुहोस् भनेको छ।
ल मेरो यहाँ राख्छु।
अब के गर्छ होइन, कल गऱ्यो भने कहाँनिर इटरी कतातिर हालिदिन्छ भने त्यो चोकतिर हालिदिन्छ होला।
मलाई त यो थालले छोप्यो कि
जाऊ ल, यसो एकछिन कति टाढा भयो त्यो घरबाट ल त त्यो एकछिन जाउँ ल।
छोप्दिनँ नि।
अनि त्यसो यसो 150 रुपियाँ बोकेर जाऊ ल, त्यो भाडा लिन्छ होला, त्यो दाइले हाल्छ छैन।
भातै रुच्दैन हौ, के भएको अलक्षिणा भएको छ मलाई।
अनि आफूसित राखेर ल, म यता खोटाङ आउने गाडी कल गर्छु अनि तिमीलाई भन्छु।
खाइदिनु पऱ्यो म अम्लो।
नुन कडा भएछ फेरि। खै नुन नखाने
खाऊ।
भरे चाहिँ पिँडालुको डाँचा लिएर पात लिएर खानुपर्छ चटपटे।
ए पिँडालुको पातमा ल ठुल्ठुलो हुन्छ नि, ल
त्यहाँ राखेर आफ्नो आफ्नो है, त्यहाँ चाहिँ आफ्नो आफ्नो अनि उमा राखेर को छिटो खाने।
ल।
छ्या तिमी त यस्तै गर्छौ कि टुन्टुलुङ? माम चाहिँ खाएको छैन नि तिमीले। यसलाई माम भातै खाएन हौ। बिहान के पो खायो? तिम्रो अङ्गुर थोरै झिकिदिनु पऱ्यो फ्रिजबाट। यसले केरा खायो नि त यता।
कराउँदैछ मलाई त।
कसले?
के गर्दा पनि सुहाउँदैन मलाई, त्यो दिमाग तातेर आउँछ।
किन?
तँलाई अर्काको कुरा कुरा गरेर खानुपर्ने भन्छ नि। रिस उठेर धेर म दिमाग यस्तै हुन्छ कि मलाई एकचोटि त्यस्तो दिमाग खराब हुने का भन्यो भने त मेरो त दिनभरि नै दिमाग खराब हुन्छ, मुडै अफ हुन्छ मेरो त।
मलाई कसैले रिसायो भने, मसँग मान्छे रिसियो भने नि मलाई रिस उठ्छ।
दिनभरि नै मेरो त मुड हुन्छ। रिस उठ्यो बयस त के भएको अलक्षिणा छ मलाई त हो क्या। अब माथि गएर मान्छेसँग भिडन भएन नि। अर्कै कुरा कुरा गुडुल्ल खा भात, फ्यामिलीसँग बसेर नखा भन्छ। म त अनि साँच्ची होला हिजो त भात पनि खानु मन लाग्दैन।
अब भरे यो भ्लगमा चाहिँ साइलाले हेर्छ।
हेर्नुहोस् नि त नि बिहोरा भए पो त नि। अनि म क्या दिनभरि नै रिस उठ्छ। अब भाँडासाँडा मोल्दिनँ म त तल गएर बसिरहेको छु, मोल्दिनँ।
ल मलाई फेरि मलाई मार्छ यो मान्छेले बोलाउँदा।
त्यस्तो आउँदैन तर म भाँडासाँडा मोल्दिनँ आज, बस्छु त्यत्तिकै सुतेर। मलाई साँच्चै होला एकचोटि रिस उठाएपछि त के भएको, दिनभरि रिस उठ्छ।
ए
भरे खाने बेला चाहिँ आउँछु फेरि पानीपुरी चटपटी चटपटी।
घाउ उहाँ उसको त्यहाँदेखि रिस नउठेको त्यो घाउ भए चाहिँ उसको घरमा चाहिँ भाँडा मोल्नु हो नि अरे।
म मोल्दिनँ साँच्चै आज।
यहाँ धेरै ग्याप भयो, के खाले भिडियो बनाएको यो चाहिँ।
होइन म यहाँ कसरी बसेछु कि आज म भाँडै मोल्दिनँ। भोलि चटपटे पानीपुरी चाहिँ खान्छु।
गएर आलु आलु उसो नै छ कि आलु
छ नि उसिलिया नै हाल्छु नि। मेरो आज यति छ आलु घरबाट लिएको यति बोराको आलु उसिन्छु।
थोरै उसो नै ल ल।
खानु चाहिँ छोड्दिनँ, चटपटे र पानीपुरी चाहिँ फेरि भात चाहिँ खाँदैछु, खानु चाहिँ त्यति नरुचाउने।
अब हामी चटपटे पानीपुरी खाइन्छौँ। मेरो टुनटुनलाई चाहिँ के खुवाउनु?
केटाकेटीलाई जाउली पकाइदिउँ न आज।
छ्या, जाउन त खाँदैन मेरोले,
त्यो त खाने अझै जाउँ खाने बानी गराउँछ नि। तर हाम्रो माधुले त खानु मान्दैन। हाम्रो त म त त्यही चटपटे खुवाउँछु।
मेरो नि खान्थ्यो नि तर नखुवाउने।
भुजारो चाउचाउ भुजेर खुवाइदिउँ न केटाकेटीलाई छुट्टै।